नम्बर 2 मा गोविन्दजीलाई जिताइदिनुहुन्छ मेरो अनुरोध छ। यसपालि गुल्मीले आफ्नो दिमाग प्रयोग गर्नेछ भन्ने मेरो एकदमै अनुरोध छ। इमान्दारिता, भ्रष्टाचार रहितको हामीले व्यवस्था गर्नुपर्ने छ। यी लगायतका मुद्दाहरू छन्। म तपाईँहरूको घर घरमा आउनेछु, पालिका पालिकामा आउनेछु। त्यो भन्दै गर्दाखेरि गुल्मी मात्रै होइन है, देश पनि छ, सुदूरपश्चिम पनि छ, मधेस पनि छ, पूर्व पनि छ। हाम्रो देश नबनेसम्म एउटा मात्रै जिल्ला बनेर हुँदैन। त्यही भएर सम्पूर्ण देश सोचिदिनु होला तपाईँहरूले। अहिले गुल्मीका सचिवहरूले तपाईँले ब्युरोक्रेसी चलाइराख्नु भएको छ नि त, गुल्मी मात्रै त सोच्नुहुन्न। भोलि तपाईँले मलाई जिताउँदै गर्दाखेरि मैले पनि देश सोच्नुपर्छ। यो गुल्मीको रगतमा छ, गुल्मीको रगतमा देश, राष्ट्रियता, देशभक्ति एकदमै हाबी छ। अब त्यो हाबी भएको कुरालाई हामीले यसपालि देश कायापलट गर्नुपर्छ। देश बन्यो भने गुल्मी आफै बन्छ। गुल्मीका मुद्दाहरू पनि मैले उठाउँछु, नउठाउने होइन, एकदमै माया छ। यहीँ जन्मेको, यहीँ हुर्केको, इन्जिनियर पढेँ, सबै गरेँ, भौतिक पूर्वाधारका कामहरू मैले सबै विभिन्न देशमा, यहाँ मात्रै होइन विभिन्न देशहरूमा गरेँ। यसपालि मलाई दिनुहोला। अनेक समस्या छन्, बाटाका समस्या छन्, खानेपानीका समस्या छन्, अनुदानमा राम्ररी काम भएको छैन। सबै नेताहरू अहिलेसम्म गुल्मी जिल्लामा तपाईँले हेर्नुभयो भने पेसा गरेको नेता खोइ काम गरेर खान पर्छ कि पर्दैन? तपाईँले यहाँ पसल गर्नुपर्ने, किराना पसल गर्नुपर्ने, होटेल गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने, गाडी चलाउनु पर्ने नेताहरूलाई गर्नु पर्दैन? छोराछोरी पाल्नलाई कमाउनु पर्दैन? नेताहरू अहिलेसम्म के गरे? काम गरेर खाए? खाएनन्। तर हामीले काम गरेर खाएको आजका दिनसम्म पनि गएको पालि डडेलधुरामा हार्दै गर्दाखेरि काम गर्न गएँ म, के गल्ती गरेँ? काम गर्न नपाइने हो, काम गर्न पाइने हो, तर समाजसेवा पनि गर्छु। समाजसेवा र काम सँगसँगै हुन्छ। फुल टाइम समाजसेवा मात्रै गरेर बिहान पनि घन्टी बजाउने, दिउँसो पनि घन्टी बजाउने, साँझ पनि घन्टी बजाउने, घरमा छोराछोरीलाई के खुवाउने हो त? श्रीमती छोराछोरी बुवा आमालाई कसरी पाल्ने हो? त्यही भएर हामी यो सोचबाट निस्किनु पर्ने छ। हामीले हेर्दै गर्दाखेरि बेलायतको उदाहरण दिन्छौँ, फिनल्यान्डको उदाहरण दिन्छौँ। गुल्मीमा तपाईँले हेर्नुभयो भने फिनल्यान्डमा पनि, हेलसिङ्कीमा इभन इन्डियनहरूले नेपाली रेस्टुरेन्ट भनेर बेच्छन्, बेच्दै गर्दाखेरि। त्यही भएर त्यहाँ गुल्मीको समाज एकदमै हाबी छ। विभिन्न देशहरूमा जानुभएको छ, आँपचौर लगायतका कुरा दुबई, कतार लगायतका देशहरूमा हुनुहुन्छ। यसपालि तपाईँहरूले दुबई देख्नु भएको छ, कतार देख्नु भएको छ, फिनल्यान्ड देख्नु भएको छ, सबै देख्नु भएको छ। यो देख्दै गर्दाखेरि मैले हजुरहरूलाई अनुरोध गरेँ, तपाईँले भारतमा पनि हेर्नुभयो भने गुजरात भन्ने राज्य छ। गुजरात भन्ने राज्यमा मोदीलाई जन्म दिएको गुजरातले हो। आडवाणी, अम्बानी सबै गुजरातीहरू छन्। तपाईँले हेर्नुभयो भने गुजरातमा 50% भन्दा बढी खर्बपतिहरू गुजराती छन्। गुजरातीहरू आफ्नो इमान्दारितामा कट्टर छन्। देश बनाउनको लागि एउटा राज्यले पनि धेरै ठुलो भूमिका खेल्छ। त्यस्तै गरी यसपालि नेपाल बनाउनको लागि गुल्मीले पनि धेरै ठुलो भूमिका खेल्नुपर्छ भन्ने मेरो अनुरोध हो। खेल्न तयार हुनुपर्छ भन्ने मेरो अनुरोध हो। त्यही भएर अब यसपालि पनि प्रधानमन्त्री हुँदै गर्दाखेरि बालेनलाई पनि सहयोग गर्ने गुल्मी जिल्ला हो, गुल्मी जिल्लाको रगतले सहयोग गर्ने हो। त्यही भएर यसपालि हामीले ब्युरोक्रेसीमा पनि समस्याहरू छन्, कर्मचारी तन्त्रमा समस्याहरू छन्, भ्रष्टाचारमा समस्या छ, रोडमा समस्या छ, अनेक समस्या छन्। अब यसलाई समाधान गर्नुपर्छ। हाम्रो ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्ड अहिलेसम्म समस्याको समाधान गर्दै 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 यहाँको आएको हो। गफको भरमा मात्रै होइन, कामैको आधारमा हो। कामैको आधारमा यहाँ जे उभिएको छु मेरो कामैको आधारमा हो। गोविन्दजी पनि कामैको आधारमा हो। भुटानी शरणार्थीहरू, विभिन्न कुराहरू, विभिन्न मुद्दाहरू, भिजिट भिसाका मुद्दाहरू उभ्याएर यहाँ उभिनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ। पुलिस जगतमा उहाँको नाम डिएसपी साहब हुनुहुन्छ। यहाँ गुल्मी क्षेत्र नम्बर 2 मा यत्तिको उम्मेदवार सायद गुल्मी जिल्लाले अहिलेसम्म पाएको थिएन। त्यही भएर यसपालि हजुरले आँखा चिम्म गरेर घन्टी टिनिनिनिनिनि बजाइदिनु होला। प्रत्येक पालिकाहरूमा हामीसँग हजारौँ हजार भिड छैनन्, तर हाम्रो म्यासेज, हाम्रो इमान्दारिता, हाम्रो लगनशीलता र हाम्रो कर्मठ जुन जीवनशैली छ त्यो प्रत्येक पालिकामा लिएर जानुहोला, प्रत्येक वडामा लिएर जानुहोला। गएको पालि डडेलधुरा मैले एउटा पनि आमसभा गरेको होइन, एक्लै एउटा बाइक लिएर हिँडेको, एक्लै एउटा बाइक लिएर हिँडेको। तर यसपालि तपाईँहरू सबै जोगिनु भएको छ। एक्लै बाइक लिँदाखेरि नेपालभरि करेन्ट जान्छ भने यहाँ तपाईँहरू लाग्दै गर्दाखेरि नेपालको 165वटा क्षेत्रमा इतिहास रच्नुपर्छ। त्यसको लागि तयार हुनुहोला। जय घन्टी, जय घन्टी, जय नेपाल, जय पशुपतिनाथ। ल सबैलाई टिनी नि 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 घन्टी बजाइदिनु होला। गुल्मी जिल्लाभरि वरिपरि यति रन्कियोस् कि गुल्मीको घन्टीले प्युठानमा पनि असर गर्नुपर्छ, गुल्मीको घन्टीले स्याङ्जामा पनि असर गर्नुपर्छ, गुल्मीको घन्टीले पाल्पामा पनि असर गर्नुपर्छ। त्यही भएर यसपालि गुल्मीमा मात्र जिताउने होइन, तपाईँका आफन्तहरू पाल्पामा हुनुहुन्छ भने पाल्पामा फोन गरिदिनु होला, तपाईँका आफन्तहरू स्याङ्जामा हुनुहुन्छ स्याङ्जामा फोन गरिदिनु होला।
तपाईँका आफन्तहरू विदेशमा हुनुहुन्छ भने विदेशमा फोन गरिदिनु होला, तपाईँका आफन्तहरू रूपन्देहीमा हुनुहुन्छ भने रूपन्देहीमै फोन गरिदिनु होला। यसपालि गुल्मीको घन्टी टिनी निनी बज्दै गर्दाखेरि सबै वरिपरिका जिल्लाहरूलाई सबै घन्टी बजोस् र यसपालि हामीले बहुमतसहित बहुमत ल्याएर हामीले प्रधानमन्त्री बनाउँदैछौँ बालेन शाहलाई। डडेलधुराको बिउले प्रधानमन्त्री बनाउँदैछ, गुल्मीको छोराले रोपेको बिउले प्रधानमन्त्री बनाउँदैछ। यसपालि तपाईँहरूले यो प्रधानमन्त्री बनाउने चिजलाई सफल बनाइदिनु होला। यो दुईटा क्षेत्रमा त दुईटा क्षेत्र हान्नै पर्छ, दुईटा क्षेत्र जित्नै पर्छ, यसमा कुनै क्वेसनै छैन, क्वेसनै छैन। जित्ने मात्रै होइन, सामान्य पास मात्रै हुनु गुल्मी जिल्लाको लागि सामान्य चिज हो। पास हुनमा गुल्मी खुसी हुँदैन। अत्याधिक बहुमत ल्याउने दुईटै क्षेत्रमा अत्याधिक बहुमत ल्याउने हो। ल्याउँदै गर्दाखेरि नेपालभरिको इतिहास रच्ने हो। यति भन्दै मैले मेरो सम्पूर्ण नेपालीहरूलाई, 77 जिल्लामा रहनुभएका नेपालीहरूलाई, 165 जिल्लामा रहनुभएका नेपालीहरूलाई, यसपालि 165 क्षेत्रमा रहनुभएका नेपालीहरूलाई देशभरि घन्टी टिनी बजाइदिनु होला। बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ। हाम्रो युवा पुस्ताको मैले गएको पालि 40 मुनिको प्रधानमन्त्री भनेर रोपेको थिएँ, हजुरलाई याद छ होला। यसपालि 3 वर्षमै पुरा हुँदैछ। यसपालि 3 वर्षमै पुरा हुँदैछ। देशको मुद्दा बोकेर म डडेलधुरा गएको थिएँ, आज त्यही मुद्दा पुरा हुँदैछ। त्यही भएर यसको लागि चाहिँ हजुरहरू सबै सचेत हुनुहोला, यो जकडिएको सोचबाट हजुरहरू निस्किनुहोला। यति भन्दै मेरो गुल्मेली जनता, 165 क्षेत्रहरू, 77 जिल्लाहरूका जनताहरूलाई अनुरोध छ, घन्टी बजाइदिनु होला। बहुमत मात्रै होइन, गएको पालि 21 सिट ल्याउँछ भनेर राष्ट्रपाले कसैले कल्पना पनि गरेको थिएन। यसपालि बहुमत नजिक आउँछ आउँछ भनेर पुराना पार्टीकाले पनि भन्छन्, काङ्ग्रेसले भन्छ, एमाले भन्छ, तर बहुमत मात्रै होइन, दुई तिहाईको लागि तयारी गरौँ, दुई तिहाईको लागि तयारी गरौँ। कानुनहरू परिवर्तन गर्नुपर्ने छ। हामीसँग अधिवक्ताज्यू हुनुहुन्छ, यहाँ सडकका समस्याहरू छन्, कानुनले रोकिरहेको छ, कानुन नै परिवर्तन गर्नुपर्ने छ। त्यसबाट यसपालि अबको 5 वर्षमा कायापलट गर्नुपर्छ। हामीलाई कि मर कि गरको स्थिति छ, हामी गरेरै छोड्छौँ, गरेरै छोड्छौँ, गरेकै वातावरण छ, हामीलाई विश्वास गर्ने आधार छ। यति भन्दै जय घन्टी टिनी निनी निनी भन्दै धन्यवाद भन्न चाहन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी, हस्, जय राष्ट्र, जय नेपाल। हस्, धन्यवाद।
सागर ढकाल।
अब मुठी पार्टीहरूले पनि हामीलाई भोट हाल्नुहुन्छ, सबैले भोट हाल्नुहुन्छ।